Bye. यो चाहिँ तपाईँको जिरी बजार है। ओहो, होलीको बेला यस्तो दामी भइरहेको रहेछ। ल गजब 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 गजब। ल होली दामी भइरहेको। ओ होली भइरहेको छ, होली मस्त मस्त होली है। ओहो, यहाँ चाहिँ दामी होली चलिरहेको रहेछ। ल आमामामामामामामा, ओ दामी होली चलिरहेको रहेछ ल साथीहरू। मैले तपाईँको तेह्रथुमभित्र सबैभन्दा धेरै होली चलेको ठाउँ यही रहेछ तपाईँको। यहाँ त मेला पनि भइरहेको रहेछ, गजब भइरहेको रहेछ। चाटहरू चलिरहेको छ नि। दामी। यहाँ चाहिँ विशेष कार्यक्रम चल्दै रहेछ है तपाईँको, विशेष कार्यक्रम। ल गजब गजब, ल दामी रहेछ। ल होलीको चाहिँ माहौल देखियो। ए यहाँ चाटो चलिरहेछ, दामी भयो। गजब गजब गजब। यस्तो चाटहरू यहाँ भइरहेको रहेछ। यहाँ पनि एकछिन बस्नुपर्छ क्या हो, एक लट चाक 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 लगाएर चाहिँ दामी भयो। होलीको बेलामा यस्तो दामी छ। ल मजा। यहाँ अब कतिजना तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने होला, कतिजनाको यहाँ आज यहाँ चाहिँ रातारात भाग्ने होला, पहिलो जाने होला हो, कतिजनाको लभ पर्ने होला, कतिजनाको एक्सहरू भेट्ने होला, कतिजनाले पिटाइ खाने होला, कतिजना दाँत फालिदिने होला। अब यस्तो कुरा चाहिँ यसै माहौल मात्रै हुने हो नि है, होइन? ल है। अब यहाँ चाहिँ अब अहिले चाहिँ खाजा खान बसियो।
साथीहरू, हामी यहाँ तेह्रथुमको बहुमुखी क्याम्पसमा, हामी चाहिँ यहाँ तेह्रथुमको बहुमुखी क्याम्पसमा आएको छौँ। यो चाहिँ मलाई आशिष लिएर आएको, किन यो ठाउँलाई किन लिएर आयो यत्रो खाजा खाने ठाउँ भन्दा आउँदै भन्दाखेरि उसको बुबायालु यहाँ पढेको थियो अरे, धेरै याद आएर त हेर न, ऊ ऊ ऊ धेरै याद आयो अरे उसलाई, अनि त्यहाँदेखि लिएर आयो मलाई आज।
सबै देखाइदियो, सबै देखाइदियो, सबै देखाइदियो।
हेर्नुहोस् त गाइजहरू।
कहाँ छौँ रे बुढी हामी अहिले भन त? अहिले हामी मिनी मुस्ताङ रे यो ठाउँ चाहिँ साथी हो, मिनी मुस्ताङ साँगुटारमा छौँ।
फेरि जाने एकचोटि।
This is Sangutar 5 थर है साथी। ओहो बम पड्काइरहेछ। म पनि छु है यहाँ चाहिँ है। यस्तो ठुलो ठुलो देख्नुपर्छ कहिले यस्तो ठुलो ठुलो राम्रो। पशुपति नगरदेखि दार्जिलिङ बाइक लगाउन नमिल्ने रहेछ, त्यही भएर त्यहाँ बोर्डरमै तपाईँको पार्किङ गर्ने ठाउँ हुन्छ अरे। त्यहाँ हामीले तपाईँको दिनको 50 रुपियाँको शुल्कले पार्किङ गर्ने निर्णय गऱ्यौँ। त्यसमाथि तपाईँको नेपाली पैसा पनि नचल्ने हिसाबले पैसा निकाल्ने, त्यसपछि त्यहीँ बोर्डरकै छेउमा होटलमा साट्ने। एक्सचेन्ज रेट अलिक महँगो पर्छ, काठमाडौँ भएको भए सस्तो पर्थ्यो, तर अब 0.5 to 0.6%को तपाईँको दरले एक्सचेन्ज रेट गर्ने भयो। ल पैसा झिकाउँ झिकाउँ, टन्ने झिक्नुपर्छ, टन्ने लगाउनुपर्छ, मोज गर्नुपर्छ है बुढी, दामी मोज गर्नुपर्छ। अब पैसा पनि झिकिसक्यौँ, अब इलाममा बसेर खाजा खानुपर्छ है। त्यसको अब म पहिलोचोटि खाइरहेको छु होइन, कस्तो रहेछ हेरौँ। Let's see.
कस्तो लाग्यो?
ठिकै छ,
Good or bad or average?
ठिकै छ। इलाममा खाजा खाएर हामी पशुपति नगर हुँदै दार्जिलिङ पुग्नेछौँ। त्यहाँ बास बसेर हामी घुम्नेछौँ। बुढी ल अब हामी चाहिँ स्कुटर लिएर पुरै घुम्न जाँदैछौँ। Scooter on hire.
Time लाग्ने रहेछ।
दार्जिलिङको फेमस ब्रिटिस पालाको ट्रेन। ओके, हामी अहिले यो टाइगर हिल जाँदैछौँ साथी हो। ल हेर्नुहोस्, ओ my God, clock tower दार्जिलिङको।
हामी पार्क चाहिँ कहाँ गर्ने?
कस्तो भयो बुढी?
राइट, दामी।
ल पार्किङ पिस प्यागोडा हामी चढ्दै, पिस प्यागोडा घुमेर आइयो है।
बुढी is not in peace mode.
Peace pagoda घुमेर हामी बतासे लुपतिर पुग्छौँ है। पिस प्यागोडापछि हामी बतासे लुप जाँदैछौँ। ल मित्रहरू, यो चाहिँ दार्जिलिङको युनेस्को हेरिटेज ट्रेन हो है।
बुढी अब हामी जानुपर्छ अर्को ठाउँ घुम्न ल। Darjeeling, nice nice nice.
अब
हामी जुमा छौँ है।
ওই যে বলছো খানা খানা খাবার দেবে এখন।
এখন দেবে না, পুরো সবাইকে বার করে দেবে তারপরে। এখন খাবার দেয়।
এই উনি বুঝতে পেরেছে যে খাবার ওখানে।
यता हेर, यता हेर, ल यता हेर।
फेरि आउँछ हेर्नुहोस्।
Hello tiger, tiger र म चाहिँ तपाईँको एउटै एउटै हो क्या। हामी we are fearless, थाहा छ? थाहा छ, आँट भएको मान्छेलाई बाघ भन्छ नि, बाघ, फियरलेस टाइगर हार्टेड पर्सन भन्छ क्या। त्यही भएर यसको र मेरो चाहिँ एउटै खालको स्वभाव छ क्या। बिचरा तर अब जेलमा भएर मात्र।
हाँ जू में ही है, 10 मिनट आ रहा है।
फेरि आउँछ है त्यो फर्केर।
आप दूर है? अच्छा अच्छा ठीक है, आप आइए, 10 मिनट 10-15 मिनट लगेगा हमको।
ल बुढी, यसको अब खाना खाने टाइम भएछ, हाम्रो अर्को ठाउँ घुम्न जानुपर्छ ल। ल बुढी, अब हामी चौरस्ता जानुपर्छ है। त्यहाँ गएर तपाईँको त्यहाँ नाइट मार्केट हुन्छ क्या, त्यहाँ गएर टन्न तपाईँको नाइट फुड खानुपर्छ। टाइम पासको लागि यो गेम पनि खेल्दा हुन्छ यहाँ। ओके, हामी तपाईँको आज दार्जिलिङ टुर सकेर ल हाम्रो चाहिँ यस्तो छ है। यहाँ बियर छ, हेर्नुहोस्, कोक सोक छ, यस्तो छ बुढी। अनि के छ, ठिक छ नि? ल रुम चाहिँ हाम्रो यस्तो छ है साथी, यस्तो। यहाँ हामी टक्क सोफामा बसेर टोइलेट सोइलेट यस्तो छ।
मेरो चाहिँ देखाउनु न यहाँ।
यी टिभी सिप भएको। आहा। ओके, अब हामी कहाँ जाँदैछौँ रे?
सिक्किम गान्तोक।
सिक्किम जाँदैछौँ यो गाडीमा।
Good morning from Sikkim.
यो चाहिँ टिस्टा भन्ने ठाउँ है। पहिला हाम्रो नेपाल चाहिँ यही एरियासम्म थियो। यो चाहिँ इतिहासको कुरा हो है।
ल मित्रहरू, हामी सिक्किम आइपुगेका छौँ। सिक्किमको मेन बजार चाहिँ, मेन सिटी चाहिँ यस्तो छ।
किन जिरो भनेको? हामी कहाँ छ अहिले?
Sikkim Gangtok.
What is this place?
MG मार्गमा बुढी र म घुम्दैछौँ।
हामी अब यहाँ एमजी रोडबाट भित्र छिरेर
अब यहाँ खाजा खानुपर्छ क्या रुफटप रेस्टुरेन्टमा।
सिक्किमको बाक्ताङ फल्समा आइरहेको
1 2 3 go। ल
छौँ र हामीले त्यहाँ घुमेर अब फेरि अब फर्केर नयाँ ठाउँ घुम्न जान आँटेको छौँ।
जाउँ।
अब
यो चाहिँ बाक्ताङ फल्स है।
ओके बुढी, we are heading to Sikkim zoological zoo. यो दार्जिलिङ र सिक्किमको चाहिँ अलिक फरक खालको जू होला जस्तो लागिरहेको छ मलाई, किन हो किन
यसले कस्तो गति मलाई त कस्तो जस्तो गर्यो।
धेरै नजिस्क है बुढी, झम्टेला झम्टेला।
तपाईँ ढिलो आयो क्या? ल ल ल ल ल
ए हान्छ है बेबी, नजिक नजाऊ, छोड छोड, भयो भयो
यिनीहरूलाई के फ्यालेको थियो कि यिनीहरूले चाहिँ आएको थियो।
भयो भयो भयो। अब के छ?
ल यहाँदेखि पनि बुढीलाई मैले देखेँ। यो चाहिँ तपाईँको जङ्गलको बिचमा रेन्जरहरू बस्ने ठाउँ रहेछ, तर यहाँदेखि चाहिँ दामी सिन देखिन्छ है वरिपरि। सिक्किमको जू र दार्जिलिङ जूमा धेरै फरक पाएर मैले।
झर भिडियो गर्नु ल
ओके गाइज, हामी अहिले नेचुरल हेबिटेटको जूमा छौँ। बाई बाई सिक्किम जू। धेरै एनिमल नदेखे पनि सीमित एनिमल देखियो, छुट्टै तरिकाले राखेको देखियो है।
ड्राइभरजी बनझाक्री फल्स लग्नुहोस् त। हेलो, हामी बुढाबुढी बनझाक्री फल्समा छौँ। बुढी सिग्नेचर मुभ हानौँ न।
कहाँ?
त्यहाँभित्र
मेरो बुढीलाई कस्तो दामी राम्रो देखेको। गेमहरू त टन्नै रहेछ, तर हामी बन्जी प्याराग्लाइडिङ गरेको मान्छेलाई यस्तो के। छ्या छ्या छ्या, कस्तो डर भएको। यो केटाले चाहिँ कुन बेला प्यान्टमै मुत्छ है, मलाई त्यस्तै लागिरहेछ। ल भगवान्लाई अब दर्शन पनि गरियो। यहाँ के छ त? ल माङपा, यो सबै किराँती कल्चर सम्बन्धीको रहेछ है। पादङमा यहाँ चाहिँ झाँक्री हो, उनीहरूले चाहिँ तपाईँको हिलिङहरू गर्छ। ल अब हामी बनझाक्री फल्स पनि घुम्यौँ। अब चाहिँ हामी पालुङ साप्तेम कल्चरल म्युजियममा जाँदैछौँ है। बुढी हामी कहाँ आएको रे? अब कहाँ जाने बुढी? अब हामी कहाँ जाने?
एकैचोटि रुम जाने। अब
अब रुम जानुभन्दा अगाडि एकचोटि एमजी मार्ग घुम्नै पऱ्यो नि त।
ह्याप्पी सपिङ सिलिगुडी गान्तोक हामी अहिले गान्तोकमा
हामी कहाँ जान्छौँ अहिले? गान्तोकको कुन ठाउँ यो?
MG road, MG road.
MG road, MG road है साथी, MG road, MG road.
बाजेलाई
नमस्कार सबैजनालाई। हामी बुढाबुढीले दार्जिलिङ सिक्किम टुर सकाइसकेको छौँ र यो दार्जिलिङ सिक्किम टुरमा चाहिँ हाम्रो तपाईँको खर्च कति भयो भनेर त्यो कुरा तपाईँहरूलाई म सेयर गर्न लागेको छु। हामी तपाईँको दार्जिलिङ के अरे इलामको पशुपतिनगरदेखि दार्जिलिङ जाँदाखेरि हामीलाई 400 रुपियाँ भाडा लागेको थियो। त्यस्तै दार्जिलिङ पुगेर हामी कोठामा बस्नको लागि 1200को कोठामा बसेको थियौँ। अनि भोलिपल्ट तपाईँको दिनभरि घुम्नको लागि हामीले 800 भारूमा तपाईँको स्कुटर हायर गरेको थियौँ। त्यस्तै तपाईँको 2 दिन खानपिन गर्नको लागि हाम्रो 1000 एक डेढ हजार भारू सकेको थियो फुडिङमा। त्यस्तै तपाईँको घुमघाम गर्दाखेरि टिकटहरू तपाईँको 200-300 भारू सकेको थियो। त्यस्तै भोलिपल्ट पनि रुममा बस्दाखेरि 1200 भारूमा रुम बसेको थियो। त्यही गर्दाखेरि टोटलमा तपाईँको त्यो 48देखि 5000 तपाईँको भारू खर्च भयो दार्जिलिङमा। त्यस्तै तपाईँको सिक्किममा दार्जिलिङदेखि सिक्किम जाँदाखेरि हामीलाई 1200 रुपियाँ गाडी भाडा लागेको थियो दुईजनालाई। त्यस्तै तपाईँको सिक्किम पुगेर तपाईँको त्यहाँ रुममा बास बस्दाखेरि तपाईँको हामीलाई 1000 भारू लागेको थियो। त्यस्तै तपाईँको फुडिङ पनि हाम्रो 2 दिन बस्दाखेरि तपाईँको 1000-1200 रुपियाँ फुडिङमा खर्च भएको थियो। त्यस्तै तपाईँको हामीले टिकटिङ घुम्दाखेरि टिकटिङहरू पनि तपाईँको 300 लगभग 300 भारू सकेको थियो। त्यस्तै तपाईँको हामीले गाडी हायर गरेको थियौँ। गाडी हायर गर्दाखेरि हाम्रो तपाईँको 3 देखि 4000 रुपियाँ तपाईँको भारू सकेको थियो। त्यस्तै हामीले रुम भोलिपल्ट रुममा बस्दाखेरि पनि तपाईँको 1000-1200 रुपियाँको रुममा बसिएको थियो भारू। त्यस्तै हामीले तपाईँको सिक्किमदेखि तपाईँको दार्जिलिङ फिर्ता आउँदाखेरि तपाईँको त्यस्तै 1200 रुपियाँ भारू लागेको थियो र दार्जिलिङदेखि तपाईँको फेरि इलाम पशुपतिनगर आउँदाखेरि तपाईँको 600 भारू लागेको थियो। अब यसरी हेर्दाखेरि तपाईँको क्यालकुलेसन गर्दाखेरि टोटलमा हाम्रो तपाईँको 15,000 तपाईँको भारू खर्च भएको छ। त्यो हिसाबले नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँको 24,000 आउँछ होइन, ल 25,000 भनिदिउँ न। अनि तपाईँहरूलाई अब एक्स्ट्रा केही अब सपिङहरू गर्नु मन लागेको छ भने तपाईँको एक्स्ट्रा तपाईँको अब ड्रिङ्किङदेखि लिएर एक्सेस तपाईँको क्लबिङ अथवा नाइट सो अथवा तपाईँको हुन्छ नि त्यस्तै अब रेस्टुरेन्टहरू महँगो महँगो रेस्टुरेन्टमा जानु एक्सेस खर्च गर्नु मन छ भने चाहिँ तपाईँहरूले योभन्दा एक्स्ट्रा लगेर जानुपर्छ। त्यो भनेको तपाईँहरूलाई 40देखि 50, 40देखि 50,000 तपाईँहरूको खर्च हुन्छ है। त्यसरी तपाईँहरू जानु खोज्नुभयो भने चाहिँ। तर नर्मली तपाईँहरूलाई टाइटमा तपाईँहरू बस्नुभयो भने चाहिँ 25,000को तपाईँको बजेटले दार्जिलिङ सिक्किम घुम्न चाहिँ भ्याउँछ भन्ने म भन्न चाहन्छु। त्यस्तै अब त्योभन्दा बाहेक तपाईँको सपिङ र एक्सेस खर्चहरू त त्यसमा एड गर्दै जाने हो। अब हामीलाई चाहिँ तपाईँको हामी सपिङ पनि गऱ्यौँ अनि एक्सेस अलिअलि खर्च पनि गर्दाखेरि हाम्रो चाहिँ 40देखि 50,000 खर्च भएकै छ। अब यो चाहिँ अहिले मैले भनेको चाहिँ यो 25,000 चाहिँ तपाईँको एउटा मिनिमम भनौँ मिनिमम खर्च हुने भन्ने हिसाबले मैले प्रस्तुत गरेको हो। तर तपाईँहरूको केसमा कसैले अब एकदम टाइट बजेटमा टाइट मनी म्यानेजमेन्ट गर्यो भने अब अलिकति कममा पनि हुनसक्छ अब होइन, तर मिनिमम चाहिँ यति खर्च लाग्छ भन्ने मेरो आशय हो। त्यति भन्दै यो दार्जिलिङ सिक्किमको टुर पनि सकेको थियो भनिदिउँ न। र अब हाम्रो यो ट्रिपलाई, हाम्रो यो भ्लगलाई तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै अहिलेको लागि बिदाई माग्छु। अब यसपछि पनि हाम्रो अरू टुरहरूमा अरू पछिको भ्लगहरूमा, पछिको पार्टहरूमा हेरिदिनु होला। यति भन्दै धन्यवाद भन्न चाहन्छु। Bye bye.